म गरिब मान्छे निमे नगरेर सरसरी भात खानु पाउँदैन। कहाँ निमे गरेर पुगेको छु, उहाँ जानु पऱ्यो अरे भन्दा अरे। त्यो निमे गर्ने कि भन्दा नि म चिन्दिनँ क्या नि त।
आइपुग्दिन।
जय बिचार छोरो उठ्यो, अर्को पनि उठ्यो।
बाबु कहाँ आइपुग्नु भयो?
इच्छ्यो
मैले गिरी मेजालाई उठाउँ भनेर गिरी मेजालाई उठाएँ
आउनु भएन?
र उसलाई जिताएर बोकेर ल्याएँ।
आउनु भएन?
गिरी मेजा यो घर चल्दो रहेछ, त्यसलाई बोकेर भोटेसाला नचाएर लिएर आयो भने यो घटना पिपल बोल्छ बाजा बजाएर आयो।
ए आइपुग्नु भयो?
त्यहाँ जमाएर फर्किन्छ हामी त मिजारको दैराले नचाएर लान्छु म, कहाँको फर्किन्छ थाहा हेर
हिँडेर आउने हो? ए
भोरे बाबु र म स्कुटर लिएर अरू हिँडेर आएन।
भनेर मिजारको दैरोमा भोटेसाला नचाएर लिएर गयो। ऊ मिजार भन्छ मेरो मान्छे हो चन्द्र सार्की, चन्द्र सार्कीले नदिए पनि अरू जहाँले मलाई दिन्छन् भोट यसो दिन्छ। अब म उयो गरेर कसले मैले भने नमानेको त्यसले भने मान्छ
किरण
नि। उसको घरबारी ल्यायो, मैले
होइन कि यताबाट बाटो
घरबारी मलाई दिएर गल्ली सुनिदियो,
त्यहाँ लिन गएर
किन स्कुटर लिएर
गल्ली दिएन
उँधो झरी
उँधो गइसक्दा म
कि सिरियो कार्यालयमा गएर मुद्दा दिएर गल्ली जितेँ।
किन उँधो गयो
गल्ली जितेको थिएँ।
मरेन म तिमी जानु
ल गल्ली जग्गा छ त गल्ली पाएँ भने त्यहाँ वरिपरिको जग्गा अरूको नि मेरै हो भनेर आठाल गोरु नारेर 17 गते फाउन हो लगाएर घैँ सर्यो भनेर मुद्दा दिएको थिएँ।
एक्लै के दुख्ने कि त्यसलाई नै आउनु पर्दैन दुर्गाबाट किन कि त
ल कुरा त्यसले मात्रै लिएर त तल सासी हाल्नु पऱ्यो, उनीहरूलाई सासी त्यो भने त देखा छैन, भएको गरेको होइन।
दुर्गा उसलाई त जम्मै चाहिन्छ नि। ऊ आमा कहाँ जाने अरे बाबु
सासी पाइन्छ नि। खयबाट हालेको त उसले तिमी ढाका कहाँको गल्ली छ तिमीले गएको
साइला अनि खै त नि उसको बुहारी आयो यहाँ टिका लाउन।
चिनेकै छैन।
उसो गएर आयो
भन्छ।
त आमा त जानु पऱ्यो नि है।
खयबाट भनेको तामा चोला सिहाएर राखेर
उसको त आफ्नो आमा
हो माइत
तँलाई मेरो 7 भाइ 5 भाइ छोराको
माइतको आफन्त हो के
हो।
धर्म नष्ट होस् भनेर मात्रै तँलाई बकाउँछु भने
हो क्या नि कान्छाउकी छोरी हो कि यिनीहरू।
किन छोरीकी
त्यति गर्दा बकेछु भने तेरो नाममा नाम लेखिदिन्छु म,
उसो अनि साइल्या को पर्छ त यहाँको?
अनि यो कान्छाउको छोरी
साथीको नाममा नाम लेखिदिनु पाइन्छ।
अँ
हाम्रो
ऊ जेठाउकी छोरी
तँलाई म त लान्छु, मैले जित्न सक्दिनँ तँलाई दिएँ म त, मैले म त हार्ने हो, म जित्दिनँ, तेरो खर्च गराउँछु।
सावित्री दिदीको सानो माइत विराटको
भात खाने जतिखेर लत्तै जित बेचेर जित्नु पार्छ तँलाई म, त्यसो म त लगाइदिन्छु म तँलाई
गोर के भएर उसको आफ्नो माइतको नाम हामीलाई
भन्छ। फेरि खोज्छस् भन्ने बेलुका भोटेबाट आएन। भोलिपल्ट गएर यसरी बसियो।
त्यही सावित्री
पहिला त त्यही मुर्दा पो पऱ्यो, फेरि ल यो मुर्दा त सिद्ध्याउँछ अब भने त घैया छारे होइन, होइन गल्ली पनि उसको हो, तिन पुस्ते गल्ली हो भनिदियो। भनिदियो। स्याबास त्यसले नाका भनेर मरेर गएर बस्यो। अब उसको साथीले झन् त्यसो भन्छ भने मैले मुद्दा जित्छु,
उसको कल गरे अरे
हाल हजुरबाबुको बोली सुनाऊ न।
जित्थ्यो त्यो मुद्दा।
राति घाम अस्तासी यहाँ आउनुपर्छ,
बौसेर कुटपिट मुद्दा पऱ्यो।
घाम अस्तासी चाहिँ
रौसी खाइसक्यो।
त्यो झ्याउ है बुढाहरू
उनको सातो
1200 रुपियाँ उसेर जाँदा मुद्दा जितेँ मैले।
है।
राति हो हल्ला गरेर कसैले यहाँ करायो भने ऊ
म त्यहाँमा कानमा तेल हालेर
त्यो हुनुपर्छ, मान्छेमा बाचा राख्न
हर्फुल भइहाल्छ।
खान्न
अहिले देख्छ
सक्नुपर्छ।
नानी, हाम्रो त उतातिर रक्सी हुन्छ, जाँड जाँड राखे छाने खायो, कस्तो झ्याप लाग्छ।
सुना हो देख्नमा यत्तिकै भरे घाम छ नि, बेलुका घाम अस्तासी हाम्रो घर कोही आउनु भएन।
ढुक्कै हुन्छ कि
अहिले जति मान्छे भए पनि भयो, म त्यता जात्रा पनि गएर आएँ।
अँ अहिले भए भयो
यहाँ आइजाने
बेलुकालाई मलाई यो हात भाँचिया वर्षदेखि तिमी यहाँ आउन पाउँदैन, म तिमीलाई आउनै दिन्न
आनन्द काना तेल हालेको के यसो रक्सी खाएर कलर्दै हिँड्छ न है, कसले चुट्छ कि कोसाम लड्छ कि भन्ने
भनेर जुरुङ्ग भएर उसो भएको छ भने पसिना आउँछ, गरी यी लोफाको छ।
अस्ति मैले बाबु मऱ्यो नि
अब घर आयो अनि फेरि किसियो
त्यस्तो हुनुपर्छ।
अष्टमी दिन
ए नआऊ कोही यहाँ नआऊ यहाँ, सबैलाई
के भन्नु
उतापट्टि अब के अरे ओखरमा गएर उनीहरू पाँच भाइमा नाचे, बाबु हेर्न हरिफुल्नु थाल्यो।
भनेको छु मैले, कोही छुचो डाइलो बुढो भनेको छु। 14वटा बिहा गरेँ, डाइलो भयो स्टेजभित्र मैले ल्याइनँ हो।
माइलाले फेरि यहाँ हात लम्काएको जम्मै
5 भाइ छोरीको 7 छोरीको एउटा नातिको 14वटा, तेरो बाबु सायद 14वटा बिहा गरेँ।
त्यहाँदेखि अब बाबुलाई अब सकियो अब भनेर
माइलाले नि लगाउनु
त्यसै गरेँ बिहा,
बुवापछि मान्न त माने है,
माइलाले हेरेर
एकै दिनमा दुईपल्ट बनिएर ल्याएँ,
अब राम्रो नाच्ने
माइला हात
एकै वर्ष दुईपल्ट गरेँ।
त्यो गर्ने नि त। यस्तो छ बाबु छ या हजुरबाबु यस्तो तँलाई त अब जनाएलाई के थाहा नानी, मलाई पुरै थाहा नि।
गरेको मान्छे खाएको मान्छे अहिले मान्छेलाई
उहाँ त्यहाँ ओखरबाट नाचेर रातभरि 12 बजी
तेरो बाबुको बिहामा घुमे जण्या बाबु जान नखाऊ, यता जाऊ, यहाँ घर आएपछि खाऊ, नखाऊ है बाबु भनेर हात जोडेर लसु गएको छ।
त्यो गर्ने हो। बाबु हामी भन्नु
चार्ज भएन कि फुल हुन
उहाँ त सानो ठुलो बाबु भनेको त जग्गा बस्ने बाहुन पो रहेछ।
चार्ज कहाँबाट लिएर ल्याएपछि
ऊ तिन पाँचको रहेछ अरे,
ढिलो
हुन्छ ढिलो।
जसमाले जर्के लिएर अत्याचार बसेको अरू नदिने।
जान तैँले लिएर
ऊ त साढो भाइ भयो तेरो बाबु त,
माइली नमस्कार।
आइपुगिस्?
हजुर।
खै आउँदाखेरि यहाँ टिको लाउनु पाइएन, कोही आएनन् घरमा भन्थे।
साढे भाइ भयो, उसले साह्रै खाने त।
अनि के हो त नि?
बा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, बस बा बस।
ल अब
नौलो कुरो सोधेको थिएँ,
हो
अँ
यत्रो गरेन।
भयो भयो।
बस बस बस।
भयो भयो भयो, चाहिएकै थियो यसो।
चाहिने त के चाहिने अब,
अब ल्याइहालेपछि अब के?
ल्याइहालेपछि चाहियो भन्ने भयो।
मैले हिजो बेलुका अस्ति हिजो बेलुका सोधेको मैले।
घामले पौल्याउन अहिले घामले पनि त्यस्तै पौलिन्छ र।
ए कहाँ कहाँ भयो त जग्गा खाना
आज बिहान
बाबु आउने आएको थिएँ।
बाबुआमा जुठो परे हिजो बिहान बुढो ससुरा बिते अरे।
कसकी छोरी?
म त्यत्रो कपाल भयो नि पुग्छ।
मैले उसो थपलिया।
थपलिया थपलिया।
थपलिया।
कहाँ धमिल गयो कि?
उसो क्या लट
होइन।